चाहिँ म कपिलवस्तुको उचडी हवा भन्ने स्थानबाट यहाँहरूलाई तौलियावातर्फ लाँदैछु है त। आउनुहोस्, यात्रा सुरुवात गरौँ। रूपाजीले कतिपय ठाउँहरू चाहिँ बताउनुहुन्छ कहाँ कसरी हामी गइरहेछौँ भनेर। हामी आरएस ड्रिम होमबाट अगाडि बढ्दैछौँ। अगाडि बढ्नु अगाडि चाहिँ रुटको कुरा गर्छु। कपिलवस्तुको यो उचडी हवाबाट पचहेरा भन्ने स्थानबाट हामी अगाडि बढ्छौँ है। यो गाउँ गाउँमा पिच छ, कालोपत्रे गरिएको छ, ठाउँ ठाउँमा कालोपत्रे बिग्रिएको छ। स्थानीय सरकार आएपछि अब आगामी दिनमा यो पिचको स्तरोन्नति हुन्छ होला, यही आशा गरौँ। अहिले यो गर्मीमा यो पसिनै पसिना भएको छ। अगाडि जाँदैछौँ हामी। रूपाजी पनि आइपुग्नुभयो अब तौलियावा जानलाई। कपिलवस्तुको यो मिठाईको परिकार भनेको चाहिँ, विशेषता भनेको चाहिँ ल्वाङलत्ता भन्ने विशेष मिठाई हुन्छ। अस्ति मैले भिडियोमा पनि राखेको थिएँ, धेरै मित्रहरूले बताउनु पनि भयो ल्वाङलत्ता भनेर। है, आफआफ्नो ठाउँको आफआफ्नो पहिचान हुन्छ। यो कपिलबस्तु तौलियावाको अथवा भनौँ कपिलवस्तुको मिठाईको विशेषता परिकार भनेको चाहिँ ल्वाङलत्ता हो। यहाँहरूलाई ल्वाङलत्ता पनि देखाउँछु। अब यो भित्री गाउँहरूमा चाहिँ स्पिड बेसरी लान्छन् भनेर चाहिँ यो स्पिड ब्रेकरहरू राखिएको हुन्छ होइन। त्यो भएको भएर चाहिँ विकास चाहिँ छ, भित्रभित्र पनि यो कालपत्रे सडक हुनु होइन। त्यसपछि यो गाउँपालिकाको यो स्थानहरू हुन् यिनीहरू, नगरपालिका होइन यो, तैपनि पिचहरू छन्, कालपत्रे गरिएको छ। तर ठाउँ ठाउँमा यो पोखरीहरूको पानीले चाहिँ सडकलाई चाहिँ कपेर सडकको साइडमा पोखरी अनि छोटो बनाएको छ पहिरो गएर के है। तर आगामी दिनमा यो कुरोलाई पनि मनन गर्छन् होला। सडक छेउमा चाहिँ पोखरी थाप्न नमिल्ने, पोखरी बनाउन नमिल्ने, पोखरी बनाइहाले पनि पानी चाहिँ ले सडक बिगार्न नपाउने नियम बनाउन्। हामी पचहेरा भन्ने ठाउँमा गइरहेछौँ। कृषि प्रधान देश हो भन्ने कुरो चाहिँ यहाँ प्रमाणित हुन्छ। दुवैतिर खेतै खेत अनि बिचमा चाहिँ सडक छ। यहाँहरूले अगाडि देख्न सक्नुहुन्छ, दायाँ बायाँ नै खेत छ अनि त्यो खेतको बिचमा सडक दौडिएको छ। मेरो विचारमा नक्सामा पनि, नापीको नक्सामा पनि यो कालपत्रे गरिएको सडक देखिँदैन होला, मेडी देखिन्छ होला। तर स्थानीय जो यो जग्गाधनी हुन् दायाँ बायाँका, ती जग्गाधनीहरूले आफ्नो जग्गा दिएर अथवा भनौँ सडकमा बाटो पर्छ भनेर बाटाटाटाले चाहिँ यो बाटोलाई चाहिँ यसरी बाइपास गराएका हुन्छन्, जोसँग धेरै जमिन हुन्छ तर थोरै हुनेले चाहिँ विरोध गर्छन् होला। त्यही भएर यो सडकहरू एकदमै घुमेको छ कि जहाँ जहाँ जसले दियो त्यही त्यही ठाउँबाट चाहिँ सडक भएको छ।
यो गाउँसँग सम्बन्ध गाँसेको चाहिँ मेरो 25 वर्ष भएछ। 25 वर्ष अगाडि चाहिँ सम्झँदाखेरि चाहिँ यहाँ पहिला बाँसको पुल थियो, काठे पुल। त्यसपछि अलिकति परिमार्जित गरेर यो ढलान गरे पुल त बन्यो, तर कस्तो बन्यो भने चौडाइ धेरै नबनेको कारणले गर्दा ट्याक्क लाएर गाडीको टायर अथवा भनौँ गाडीको चौडाइ पुरा एकदम लाएर लाइसेन्स प्राप्त ड्राइभरले लैजानुपर्छ जस्तो बनेको छ। हेर्नुहोस्, अब बार पनि छैन, केही पनि छैन। यो स्थानीय प्रमुखहरूले चाहिँ चुनावको बेलामा यहाँ पुल बनाउँछु, पक्की पुल बनाउँछु भनेर बोलेको सुनेको हो, तर अहिलेसम्म पनि पुल चाहिँ बनेको छैन। आगामी दिनमा यो 25 वर्षमा नफर्केको खोलो फर्कियोस्। 84मा चुनावमा उठ्ने नेताले चाहिँ यो पुल बनाउन्, यही कामना हामी गर्न चाहन्छौँ।
यताबाट बनाउनु अरे, यताबाट बनाउनु
पचेरा जाँदैछौँ। अब अगाडि यहाँहरूलाई म चाहिँ आँपको यो बगान देखाउन सक्छु, किनभने अहिले आँपको सिजन पनि हो, तर भर्खरै आएको हावाहुरीले चाहिँ धेरै आँप झारेर नष्ट गर्यो रे भन्ने सुनिन्छ।
बगान।
हेरौँ कतिको आँप छ है त। आँपको बगान हुँदै जाने हो। साउजीले आँपको यो बगान भएको साउजीले आफ्नो आँप बगानको बिचैबाट सडक जान दिनुभयो। पहिला मेडी थियो होला, अघि मैले भने जस्तै, त्यही भएर एकदमै उहाँको बगानैमा पिच सडक छ। यो आँपको बगान अँध्यारो, दिउँसै अँध्यारो पर्छ यहाँ चाहिँ, यहाँले देख्न सक्नुहुन्छ। यो बाँस अनि त्यसपछि आँपका रुखहरू,
पिपलको बोट, पिपलको बोट पनि।
यो फुलबारी, आँपको फुलबारी। मित्रहरू, यतिखेर हामी चाहिँ तौलियावा जाँदैछौँ। पचेराबाट चाहिँ यो मेन बाटो नै हामीले अहिले छोइसकेका छौँ। अझ यहाँहरूलाई के जानकारी गराउँ भने यो सदरमुकाम कपिलबस्तु जान लागेका हौँ। अब नेपाल 4 वर्ण 36 जात, अझ असङ्ख्य विभिन्न जात जाति भेषभूषा भएको जनता बस्ने एउटा साझा फुलबारी हो। त्यो कारणले गर्दाखेरि यो एरियामा आउँदाखेरि चाहिँ खेतीपाती गर्ने अनि खेती किसानी गर्ने होइन, धेरै खेतहरू बारीहरू देख्न सकिन्छ। बिस्तारा मात्रा कमै मात्रामा चाहिँ यो नयाँ घरहरू देख्न सक्छौँ हामीले यो खेतहरूमा। अब नयाँ जेनेरेसन चाहिँ कामको लागि विदेश पनि गएका छन्। यहाँका मान्छेहरूको मुख्य आयस्रोत भनेको खेती किसानी नै हो। र अहिले यहाँहरूलाई भन्नुपर्दा चाहिँ जो जो छोराछोरीहरू चाहिँ विदेशमा जानुभयो, उहाँहरूले पठाउनु भएको पैसा अथवा भनौँ न उहाँहरूको आम्दानीको कारणले बेचबिखन गरेर नयाँ घरहरू चाहिँ बन्ने क्रम बढेको छ। नयाँ घरहरू बने तापनि नयाँ बासिन्दाहरू पनि यहाँ आउने, माइग्रेन्ट भएर पहाडतिरबाट आउने पनि चलन छ। र मेन कुरा चाहिँ यो स्थान जितपुर 4 नम्बरबाट तौलियावा जाँदाखेरिको यो सदरमुकाम जाने सडक मुख्य हाइवे पिछै पिछ जाँदाखेरि दायाँ बायाँ चाहिँ हामीले खाली खेतहरू देख्न सक्छौँ। खेतमा सिजनल कहिले धान रोपेको, कहिले गहुँ, तोरी यस्ता उब्जनी गरेर चाहिँ आय स्रोत, आय आर्जन गर्ने माध्यमको खेतीपाती चाहिँ यहाँ हुने गर्दछ।